भिडियो बनाउनु पाइन्छ होला।
अब घूम के आओ ना।
घरबेटीहरूले त्यो आगो त तन त्यहाँनिर त बाल्दैछ आगो है, जब कि हुरी बतास चल्न लागिरहेछ साथीहरू। हुरी बतासले त्यो दुगोको आगो त झप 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 भएर आगो गाडीभित्र छिर्न लागिसक्यो है। होला है, टक्क लाएर लड्डु
खतरा गर्छ त्यो स्केच।
योलाई यसरी, त्यही भएर कसैलाई कसैलाई विश्वास गर्न नहुने रहेछ। हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. It's me Kalpana Adhikari family vlog. So स्वागत छ यहाँहरूलाई मेरो अर्को नयाँ भ्लगमा। अनि आज चाहिँ म चाहिँ न्यु रोडतिर आएको थिएँ साथीहरू होइन, अनि हल्का कामहरू थियो मेरो। अनि त्यसपछि भनेको चाहिँ अब यहाँ आइसकेपछि यसो भिडियो स्टार्ट गरौँ न भनेर चाहिँ मैले चाहिँ स्टार्ट गरेको साथीहरू। अनि म चाहिँ यहाँनिर चाहिँ मखन पशुपति आइरहेको छु। अनि सो मखन पशुपतिमा चाहिँ यहाँ पूजा आरती भइरहेछ अहिले बेलुकाको। अनि हजुरहरूलाई पनि यसो दर्शन गराइदिउँ भनेर चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। सो है हेर्नु होला।
तपाईँ टिका लगाइसक्यो? आरतीमा ठ्याक्क आधी घन्टा लाग्छ सुरु गर्नु।
जय श्री भोलेनाथ। भिडियो बनाउनु पाइन्छ होला।
अब घूम के आओ ना। एन में घूम के आओ। आओ, आधा घंटा में आओ ना तो। हाँ, घूम के आओ ना, बढ़िया से घूम के आओ।
कस्तो हो?
गोटे कुचिङ लाइसे तले।
ओहो डढे क्या हो मेरो त कपाल। डर छैन, त्यस्तो नगर्नु है। जय भोलेनाथ, भगवान पशुपतिनाथ की जय। जय शिव शम्भो शङ्कर भोले बाबा। ओम नमः शिवाय। अब मखन पशुपतिको मन्दिरको त अब मूर्तिहरू देखाउन पाइन्छ नि साथीहरू। अब उता के अरे गौशालाको चाहिँ अब देखाउन पाइँदैन नि त। सो त्यही भएर चाहिँ हजुरहरूले यहीँबाट दर्शन लिनु होला। खै कहाँ गयो? आइज। हरि शरणम, ओम नमः शिवाय। रातिको नजारा साथीहरू। भगवान भोलेनाथ की जय।
यताबाट जाऊँ न त अब।
जाने हो। गणपति बाप्पा मोरिया, भैरवनाथ होला यहाँ। ल हेर्नु होला साथीहरू है। ओइ यतै आइज न, पहिला सुरु आइज न यता, एकछिन बसौँ के, मलाई आनन्द लिएर बस्नु मन लाग्यो। यस्तो साथीहरू है, कस्तो कहिलेकाहीँ हुन्छ नि माइन्ड फ्रेस गर्नलाई ओर्नलाई चाहिँ अनि अलिकति आनन्द लिनलाई चाहिँ यहाँ यतातिरको मौसम एकदम आनन्द कुल छ क्या, हेर्नु होला नि। ल जाउँ साथीहरू। नारायण। अब राति पनि भइसक्यो है, सबै पसलहरू पनि बन्द भइसक्यो। हल्का फुल्का सामानहरू लिनुपर्ने थियो, त्यही भएर चाहिँ म एकछिन न्यु रोड आएको थिएँ। अनि भनेको चाहिँ अब चाहिँ लाग्नुपर्छ साथीहरू घरतिर है। सो अब घरतिर गएर भेटौँला। भयो खै त सिलिक्कै गरेको भयो डङ्गा हो। त्यो बेलामा होइन नि यता गएको देख्नु। सो साथीहरू, हामी चाहिँ यहाँ स्वयम्भू हुँदै हुँदै अबै पानीको छिट्टा हान्यो कि, अनि यहाँ बाबुलाई त्यो बकेट लिनु पऱ्यो भने कि। अनि यहाँको नजारा हेर्नु है साथीहरू। निगाहें न करना शरारत किसी से मोहब्बत किसी। बाबुको टोइज के एकदम छरिपट्ट भयो कि, अनि एउटा बकेट किनेर लान्छु भनेर कि साथीहरू, किनभनेदेखि अब त्यो बकेट लगिसकेपछि चाहिँ त्यसमा खामखुम हालिन्छ नि त, होइन भने यस्तो जताततै फालेर राख्छ, सोफाको कुना कुना कता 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 फालिराख्छ, कता कता चाहिँ टिप्नु के, त्यहाँ भयो भने झरेको नि साह्रो लाग्छ त्यसैमा हाल्न हुन्थ्यो नि त। त्यही भएर चाहिँ पसल पनि बन्द गर्न लागिसकेको रहेछ यहाँनिर चाहिँ। अब घरतिर लाग्नुपर्छ, पानी पनि पर्न लागिसक्यो साथीहरू है। सो साथीहरू, म चाहिँ घर आएर खानासाना बनाउँदैछु है। अनि मेरो सानोले चाहिँ होमवर्क गर्दैछ क्या, अनि ल गर, राम्रोसँग गर है।
गुड हो।
अनि के साथीहरू, होमवर्क चाहिँ होइन, उसले चाहिँ फर्स्ट सुरु स्टार्टिङमै लेफ्ट ह्यान्डले स्टार्ट गरेको थियो कि, उसले स्कुलमा जाँदाखेरि पनि लेफ्ट ह्यान्डले, अनि जतिखेर नि लेफ्ट ह्यान्डले नै गर्थ्यो।
हेलो,
अनि स्कुलमा चाहिँ राइट ह्यान्डले सिकाएछ कि। अनि मलाई चाहिँ बच्चाहरूले एउटा लेफ्ट ह्यान्डले सिक्यो भने लेफ्टी भयो भनेदेखि कस्तो ट्यालेन्ट हुन्छ भन्ने हुन्छ।
भन बाबु, म घरमा आइपुगेँ।
हुन त जुन चिज लेफ्ट राइट दुइटैले
होइन, म यहाँ भर्खर बाबुलाई होमवर्क गराइरहेको कि भर्खर आइपुगेँ।
जेले गर्दाखेरि पनि ट्यालेन्ट त होला होइन, तर उसले चाहिँ फर्स्ट स्टार्टिङमै लेफ्ट ह्यान्डले लेख्ने,
अनलाइनमा मैले अफलाइन त अब
लेफ्ट ह्यान्डले लेखोस् भन्ने चाहिँ सोचेको थिएँ कि, किनभने मलाई लेफ्टी मनपर्छ क्या होइन। अनि लेफ्टबाट चाहिँ सिधै कनेक्ट चाहिँ माइन्डमा जान्छ अरे भन्यो भन्ने चाहिँ सुनेको थिएँ क्या। त्यही भएर चाहिँ मैले चाहिँ अनि लेफ्ट ह्यान्डले लेखोस् भन्यो भनेको त कस्तो राइट ह्यान्डले बानी लगाएर खालि राइट ह्यान्डले लेख्नु खोज्छ भने साथीहरू।
पसलमा आइसकेको छ।
के खाएको साना?
Watermelon.
Watermelon खाएको? ए ल, यो भएन है, अहिले राम्रोसँग लेख, यो भएन, के गरेको यो? राम्रोसँग लेख त ल, ज्ञानी भएर गुड बोय भएर राम्रोसँग लेख, यो भएन, यो भएन, यो भएन, यी
Ew, ew, ew.
अहिले छिटो।
भन न बाबु, मेसेज गर्नु लाग्यो। आज त्यो फोल्डरहरू मैले पनि एटार्नी गरेर दिएँ।
सो खाना बनाउँदैछु साथीहरू। मैले चाहिँ बकेट भनेको चाहिँ यही लिएर आएको हो है। यो चाहिँ अब यहाँ सामानहरू सबै, यो सामान आइयामा यहाँ हेर्नु न, टोइजहरू कति चाहिँ छ यहाँ टोइज ल
ऊ के अरे, मैले एटार्नीमा गएर फोल्डर लिएर आएर उ गरेको कि।
होइन। पहिला होमवर्क गर्ने अनि खै
बेबी कम।
यत्रो टोइजहरू छ होइन। अनि यो टोइजहरू यसमा हालेर राखेको थियो, अनि अर्को बास्केट पनि थियो, अर्को बास्केट चाहिँ मैले चाहिँ कपडा हालेर राखेको थिएँ। त्यही भएर चाहिँ सो अब मैले चाहिँ यो चाहिँ गरेको थिएँ। अझै यहाँनिर पनि छ हेर्नु साथीहरू टोइजहरू, भगवान् कता हो है।
ल ल, गर न गर।
अनि मेरो चाहिँ मेरो आफ्नै बारीमा फलेको लट्टेको साग टक्क लाएर पकाउँदैछु साथीहरू मैले चाहिँ होइन। यहाँनिर लट्टेको साग अघि मैले बारीबाट टिपेको थिएँ है, मिठो हुन्छ नि होइन। घरको भनेको घरकै हुन्छ कि साथीहरू, अर्ग्यानिक होइन, औषधि सौषधि नहालेको, फोहोरमा नफलेको, सफा ठाउँमा फलेको। मेरो ठ्याक्कै झ्यालकै यता पछाडिपट्टिको उसमा हो कि, आफै उम्रेछ कि साथीहरू। अब उम्रिसकेपछि त होइन, अब अहिले अनिकालको होइन यही किनेर खानु पऱ्यो भने पर्छ नि त होइन। अब त्यही भएर चाहिँ मैले चाहिँ जे छ यसो निकालेर ओरेर चाहिँ ट्याक्क लाएर बनाएँ होइन, बनाउँदैछु। अनि त्यहाँबाट आउँदाखेरि नै ढिला भइसकेको थियो, सो त्यही भएर चाहिँ है अब खाना बनाउँदैछु। भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला है। अनि यतिन्जेलसम्म एउटा लाइक गर्नुभएको छैन भने लाइक चाहिँ हानिदिइहाल्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै होइन।
यहाँ आऊ त।
अनि ताकि मेरो भिडियो चाहिँ हजुरहरूको मोबाइलमा टिङ्ग घन्टी बज्दै आउँछ हैन।
मैले सेको भन्नुपर्छ।
सो त्यही भएर चाहिँ भिडियो चाहिँ हेरिदिनु
ल छिटो होमवर्क गर, छिटो फास्ट।
ल है त, अब नानी मम्माले गराउने हो है।
होला सब्सक्राइब गर्नाले है। सब्सक्राइब गरिसकेपछि एउटा लाइक चाहिँ हानिदिइहाल्नु होला भन्दै हैन।
ल यहाँ मुखमा खाऊ अनि यहाँ
मेरो त कपाल कस्तो झरेर इत्रो इत्रो भएको छ ल साथीहरू, के हो यो कपालै यस्तो छ भनेको।
ल यतापट्टि फर्केर लेख्ने। ल यहाँसम्म लाइन तान्ने,
ल अब नानी मम्माले सिकाउनु लागिरहेको छ यहाँ।
यहाँ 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 हेर,
राम्रोसँग त्यो दब हात दब्यो कि हात राम्रोसँग बस, पलेटी कसरी बस, ए बसेकै भएन, अलिकति यता तानेर ल हो यसरी बस्ने हो क्या।
यहाँ यहाँ सिधा बनाऊ। ल ल ल यहाँबाट तान नि त।
थिचेर हातै जिउ अलिक यस्तो गरेर गर्न, यसलाई अलि यता गर्न, अलि अलि पहना पख भनेको अलि यस्तो गर्न हो ल।
ए भगवान, ल यहाँ तान, सिधा तान।
हातै उहाँ पुगेको छ त, अनि त्यही भएर नि कसरी गर्छु भनेर नि ह्यान्डराइटिङ पनि राम्रो हुनु पऱ्यो नि त।
त्यहाँसम्म होइन नि त, अब यस्तो गोलो बनाऊ। माथि के गरेको थियो अघि? गर
ल गर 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 छिटो
गर,
गर छिटो,
खै।
उल्टो भयो के त्यो। सो साथीहरू हामी चाहिँ खानासाना खाएर ओरेर चाहिँ अनि अब त गर्मी महिना आयो नि त साथीहरू। गर्मी महिना आइसकेपछि चाहिँ टक्क लाएर बाहिर बसेर होइन, बाहिर पनि हाम्रो त यस्तो आनन्दको ठाउँ छ कि कुरै नगरौँ। हेर्नु होला साथीहरू ल है, कस्तो मजाको होइन बस्नलाई। वाउ छैन त साथीहरू यहाँनिर है। माथि टक्क लाएर माथि बत्ती बलिसकेपछि त यहाँनिर त झनै यति आनन्द हुन्छ है। टक्क लाएर यहाँ के भन्छ अरे कार्पेट फर्म ओछ्याएर होइन, टक्क लाएर आनन्दले रिल्याक्स। ओइ सजना, तल गर्मी भयो भने होइन। साथीहरू कस्तो आनन्द भइरहेछ, आनन्द आनन्द। वा अलिअलि नक्कल पनि देखाइदिउँ न, अलिअलि नक्कल देखाएर नि हेरिदिउँ न साथीहरू। कपालै कस्तो भयो भने त्यति राम्रो छैन नि। खुल्ला खुल्ला आकाशमा के भने जस्तो होइन। आइयामा, तर यो दुबोले त यतिको बस्दा त घोच्छ के। सो मैले चाहिँ अलिअलि कामधन्दा गरेर अरेर चाहिँ अब यहाँ बसेको एकछिन बस्छु, यसो हावा खान्छु, ऊ त्यतातिर गएर यसो राउन्ड लगाउँछु, अनि त्यसपछि मात्र सुत्न आउँछु। काठमाडौँमा नि गर्मी गर्मी चाहिँ साथीहरू, पहिला जस्तो अलि जाडो जाडो त्यस्तो छैन, मौसमले नै चिसो हावा चाहिँ आनन्द लाग्ने छ है। साने, अ साने। हेलो साथीहरू, गुड मर्निङ, welcome back. के छ हजुरहरूको हालखबर, शुभ दिन है। म चाहिँ उठेर ओरेर अनि यहाँनिर चाहिँ टक्क लाएर यो पानी खाँदैछु, कफी पानी। वेट लस जर्नीलाई एकदमै राम्रो साथीहरू यो भन्छन् है। अब मैले पनि ट्राई चाहिँ गरिरहेको छु, कन्टिन्यू चाहिँ खाएको छैन किनभने गर्मी गर्मी छ। अनि
गुड मर्निङ सोल्टी।
तातो पानीमा कफी हाल्ने, अनि त्यसपछि बिरे नुन हाल्ने।
म घरमा हो, अब म निस्किला त्यता कपनतिर जान्छु साइड, अनि हात्तीवन जानु छ होइन। मैले तपाईँलाई के भन्नु खोजेँ भने सोल्टी, त्यो।
डिस्टर्ब आइरहेको थियो कि साथीहरू, त्यही भएर चाहिँ पज गरेँ है। अनि वेट लस जर्नीको लागि एकदम राम्रो भन्यो भनेर चाहिँ मैले पनि हल्का लिइरहेको छु होइन। अब डेली चाहिँ अलिकति गर्नलाई चाहिँ अलिकति गाह्रै हुन्छ, गाह्रै भन्नाले नि अल्छी लाग्छ क्या कहिले खानलाई। अनि यसमा चाहिँ तातो पानीमा कफी हालेर चाहिँ अनि कालो नुन भन्छ नि, बिरे नुन हालेँ। अनि त्यसपछि कागती राखेर ओरेर चाहिँ खाइरहेको छु। अनि त्यसपछि मैले जिरा, ज्वानो र बेसार पानी पनि पकाइरहेको छु, त्यो पनि खान्छु होइन, अलिकति ग्याप राखेर। अनि यहाँ घट्न चाहिँ म पहिलाभन्दा त घट्न त घट्यो हो साथीहरू होइन, अब कतिको घटिन्छ हेरौँ। अब सबैजनाले घट्नुभयो भन्ने चाहिँ भनिरहेछ। अब मैले यही खाएर मात्र घटाएँ होइन, खानेकुराहरू पनि पुरै कन्ट्रोलमै छ। सो अब एकैचोटि नघटे पनि बिस्तारै बिस्तारै चाहिँ घटिन्छ।
वाइड छ त्यति नै गरिदिन्छु, हाइट पनि 2 इन्ची जति हुन्छ त्योभन्दा 2 इन्ची बढाइदिन्छु। त्यति हुन्छ सर। अस्तिको पनि हामीले त्यसमा तपाईँको हजुरको अहिले हिजो बनाएर गएकोमा नि 2 इन्ची हामीले बढाएको हो नि त, 23 बनायो हो, 21 को।
अब खेलेर बस्ने कि होमवर्क गर्ने? अझै बाँकी छ होमवर्क। के ल
हुन्छ सर, हस् हस्।
खेलेर मात्र बसेर हुँदैन, होमवर्क पनि होमवर्क गर्ने।
हजुर,
ल छिटो आऊ।
दुई सिङ्गल सिङ्गल सिटर दुइटा छ, अनि हजुरको अर्को टु टु सिटरको दुइटा छ, टु टु सिटरको चारवटा हुन्छ सिटलाई।
खै उयो तिम्रो चेयर, खै चेयर?
सेम त्यही नै हुन्छ, त्यही नै हुन्छ सर।
यो गर्ने के ममा, यो गर्ने,
त्यो अहिले गर्ने होइन, गर्नलाई बाँकी छ त्यो। त्यो म्यामले दिएपछि मात्र।
यो गर्ने यो
ल हेर्नु साथीहरू, स्केच
मे पनि
खै हठात।
पछि पछि E A power power
वा ल उसको पनि यो रे ओ पावर।
power mama
वा ल दामी छ, ल दामी छ है।
power.
बनाउने चाहिँ उहाँ हुनुहुन्छ। आमा लजाएर जात्रै छ, बाफ्रे बाफ्रे बाफ्रे। स्केच चाहिँ गर्न जानेछ साथीहरू। अनि गुड मर्निङ, गुड मर्निङ। हजुरहरूलाई एउटा कुरा कस्तो भन्न मन लाग्यो है, हिजोको दिन यस्तो ब्याड थियो नि, यस्तो ब्याड थियो कि होइन, हावाहुरी चलिरहेको थियो, पानी पर्न चाहिँ लागेको थियो तर हावाहुरी चलिरहेको थियो कि। अब यहाँनिर काटेको, यहाँ मैले अस्ति नै हजुरहरूलाई देखाएको थिएँ नि त, यहाँनिर काटेको दुबोहरू क्या, यो यहाँनिर काटेको त्यो दुबोहरू होइन, उता लगेर क्या राखेको थियो होइन, अनि लगेर राखेको थियो है। म हजुरहरूलाई देखाउँछु मात्र भन्छु। गाडी यो यहाँनिर थियो होइन, यहाँनिर गाडी थियो, अनि यहाँनिर दुबोहरू सबै यहाँनिर भिजाएर राखेको थियो होइन, अनि भिजाएर राखेको थियो, देखिहाल्नु भएको छ होइन। गाडी यहीँनिर थियो, यहीँ थियो गाडी चाहिँ है। अनि गाडी त्यहाँनिर थियो होइन। अनि कस्तो कस्तो के है। अनि घरबेटीहरूले होइन, घरबेटीहरूले हजुर ल good good boy good boy अनि घरबेटीहरूले त्यो आगो त दनदन त्यहाँनिर त बाल्दैछ आगो है, जब कि हुरी बतास चल्न लागिरहेछ, पुरै त्यो ऊ भइरहेछ होइन। अनि त्यस्तो भइरहेको बेलामा होइन आगो बाल्दैछ। अनि मैले देखेर पुरै धुवाँ आएको देखेर ओरेर होइन, अनि मैले अङ्कल के गरेको यो यस्तो यो भनेर भनेको, गाडी यहीँ छ, सबै यहीँ छ, पहिला सुरु सारिदिनु भन्नु पर्थ्यो, नसारिकन त्यत्तिकै किन आगो बाल्नु भएको, अलिकति हावाहुरी आयो भने त गाडी र बाइकहरू सबै त्यहीँनिर छ, सखापै हुन्छ नि होइन भनेको त होइन। अब मैले सार्छु भन्न खोज्दाखेरि पनि अब उनीहरूले आगो बालिसकेको थियो, अब ठिकै छ बसेर यसो गर्ला नि त भनेको त बालिदियो अरे होइन। त्यति मैले भनेर आइसकेपछि पनि बालिदिएर बोलिरहेको थिएँ, यसो बस्ला भन्ने त छैन, माथि घरबेटी त माथि गएर बसेछ। ए हुरी बतासले त्यो दुबोको आगो त झप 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 भएर आगो गाडीभित्र छिर्न लागिसक्यो है, गाडीभित्र छिर्न लागिसक्यो। गाडीभित्र छिर्न लाग्दाखेरि पनि मान्छे छैन, म त रुँदै त्यो गाडीहरू सबै कस्तो रुन आयो नि त, जस्तै भयो भने दुःखमा जोडेको दुःखले जोडेको सम्पत्ति हो साथीहरू। कसैले त्यो अब होला अलि यताउता गरेर जोड्ने ओर्ने भन्ने कुरा हुन्छ होइन। हामी भनेको मिडल क्लासको मान्छेहरू होइन, मिडियम क्लासको मान्छेहरू भन्यो भनेको चाहिँ होइन, त्यो हरेक चिजहरू दुःखलेमै त जोडिन्छ नि होइन, दुःखको धन होइन। अनि मलाई त कस्तो रुन आयो कि, बुढा पनि थिएन होइन, बुढा पनि थिएन। अनि मैले फोन गरेर बोलाएँ छिटो आउनु छिटो आउनु भनेर होइन। अनि त्यही पनि अब म चाहिँ गाडी सार्नु भन्दा नि उनीहरूसँग कुरा गर्नु भनेर होइन, जे कुरा पनि मैले गरेको कुरा त सही हुन्छ भन्ने छैन नि त होइन। अब केटा मान्छेलाई केटा मान्छेसँग कुरा गर्नु भनेर छिटो आउनु भनेको बुढा आउनलाई टाइम लाग्यो होइन। ए गाडीमा त आगो छिर्न लागिसक्यो, पुरै आगो त वार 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 भइसक्यो, त्यो दुबोको भुसभुसे आगो कस्तो हुन्छ साथीहरू। अनि यस्तो टेन्सन भएर म त रुँदै अनि त्यो धाराबाट पाइप उ गरेर ओरेर मारेँ, सबै मारेँ होइन। अनि घरबेटी केही भएको छैन केही भएको छैन भन्दै उसले पनि पछि त्यो आगोहरू मार्दै थियो। अनि पछि मैले घरबेटीलाई यहाँनिर कोठामा बोलाएर अनि त्यसपछि अब यस्तो यस्तो भएको छ होइन, अब घर सल्लाह त अब गर्नु पर्यो होइन। अब न उठेर जा भन्यो कि न के गर भन्यो, यो घरको लागि कतिसम्म गरेको छ होइन साथीहरू। मैले हजुरहरूलाई भिडियोमा पनि कति देखाइरहेको हुन्छु नि त, जसले जति गरे पनि नहुँदो रहेछ कि, कति गरे कति गरे लास्टमा गएर त्यस्तो क्या। अब त्यो बुझेर कि नबुझेर यत्रो यत्रो बच्चाले पनि बुझ्छ कि त्यो हुरी बतास आएको बेलामा त्यस्तरी आगो बालिदिनै हुँदैन भनेर, किनभने साधनहरू त्यहीँनिर छ। साधनहरू नभएको भए पनि होइन, अनि त्यो आगो त आगो हो नि त होइन, जहाँ पनि जान सक्छ नि। सो त्यही भएर चाहिँ होइन त्यस्तो त्यस्तो भएको थियो है। अनि यति यति ब्याड उ भएको थियो नि, मलाई त यति रुन मन लागेको थियो, यति यति कस्तो घिक घिकै भएको थियो कि साथीहरू, यस्तै नै थियो। कस्तो मलाई त एकदम दुःख लागेको थियो। अनि त्यसो गर्दाखेरि पनि यहाँनिर बुझाउन आउँदाखेरि त अब घरबेटी आन्टी त ठिकै हो होइन, अङ्कल त कस्तो भएको भए तिरिहाल्थ्यो नि रे के, अब भएको भए तिर्ने भन्नु पर्दाखेरि नि आफ्नो साधन होइन, अब आफूले जोगाउनु पर्ने कुरा हो। त्यही भएर नि अब उनीहरूले हेर्छन् कि भनेर गरेको थिएँ, बाटो हेरिरहेको थिएँ, आगो दनदन बलिरहेको छ, छैन वास्ता व्यस्त छैन, माथि गएर बसिसक्यो। अनि मेरो पालो, अनि मैले आफैले गएर मारेँ ओरे। अनि सो यस्तै नै थियो साथीहरू, यस्तो दुःखको कहानी दुःखको कुराहरू थियो, हजुरहरूसँग नै सेयर गरेको मैले चाहिँ। मान्छेहरूलाई चाहिँ जसलाई पनि जो कोहीलाई पनि आफ्नो भनेर आफ्नो सम्झेर अब भनौँ न घरबेटी नै भए पनि त नि उनीहरूको हरेक घर रेखदेख, उनीहरू यत्रो वर्ष बाहिर बस्दाखेरि होइन हामीलाई छोडेर जाँदाखेरि हामीले सब रेखदेख गर्ने हो नि। बुढाले त झन् कतिसम्म यताउता सबै थोक गरेको छ क्या। त्यस्तो गर्दाखेरि पनि अब अँ देखिया छ देखिया छ भनेर भन्छ। अनि आफ्नै उनीहरूलाई उनीहरूको ठाउँमा हाम्रो ठाउँमा उनीहरू भए भए के हुन्थ्यो होइन, त्यही साधन यताउता हो भनेदेखि त उनीहरूलाई पनि त नि कति ऊ हुन्थ्यो नि त, दुःख लाग्थ्यो होला होइन। मलाई त्यस्तै दुःख लागेको थियो साथीहरू, त्यस्तै भएर चाहिँ अनि हजुरहरूलाई चाहिँ देखाएर अनि मैले कुरा गरेको साथीहरू है, यस्तै नै छ होइन। अनि बुढाले तरकारीहरू लिएर आएको छ, यहाँनिर तरकारीहरू दुधहरू ल्याएर राखेको छ। यस्तै नै छ साथीहरू है। कस्तो दुःख लागिरहेछ आज पनि मलाई, कस्तो नरमाइलो लागिरहेछ, किनभने गाडीमा अब केही भइदिएको भए म एकछिन नपुग्या, सेकेन्ड भएर नपुग्या भए के हुन्थ्यो कि हालत। त्यही भएर कसैलाई कसैलाई विश्वास गर्न नहुने रहेछ होइन। के हुन्थ्यो त, केही भएको छैन अरे कि ल, अब भएको भए त भइहाल्थ्यो नि होइन। यस्तो भरभरी आगो बलेको बेलामा कति ठाउँमा आगो लागि भएको भनेर भनिरहेछ होइन, त्यस्तो त्यस्तो भएको छ। यो बेलामा त एउटा चुरोटको झिल्का रोडमा फालेको छ भनेदेखि त घर आगो लाग्छ होइन। अब यहाँनिर यस्तो गरेर गाडीकै छेउमा आगो लागि गर्दाखेरि अनि अहिले चाहिँ अब बुढाले गाडी यता सारेर यता राखेको छ कि साथीहरू। यस्तै छ, अर्का घर बसिसकेपछि कस्तो कस्तो कुराहरू पनि जे कुरा नि सहेर बस्नुपर्छ भन्यो भने जस्तै भइरहेछ कि। यस्तै छ साथीहरू, यस्तै छ। अन्त हेर्नु साथीहरू, ट्याक्कै बनायो नि त, खतरा गर्छ त स्केच। ल योलाई यसरी कस्तो छ, राम्रो छ। अनि के साथीहरू, ला कता गयो? हजुरहरूलाई एउटा चिज देखाउँछु है। यस्तो राम्रो बिरालो छ, यस्तो राम्रो बिरालो छ है, यस्तो राम्रो छ क्या। तर कहाँ छ त्यो, भाग्यो कि क्या हो? खोइ त बिरालो भागे जस्तो छ यार। यस्तो राम्रो छ नि, कस्तो पानी नै पोखेछ नि। ला छैन त बिरालो त, बिरालै छैन, कहाँ गयो गयो? अहिलेसम्म त्यहीँनिर थियो।
कस्तो राम्रो थियो त्यो एउटा र त्यो अर्को थियो।
सो साथीहरू, खानासाना खाइएर ओरेर चाहिँ अब चाहिँ खाजा खाने टाइम पनि भयो। खाजा चाहिँ होइन कि मैले आज अब मेरो अस्तिदेखिबाट मैले लड्डु बनाउँछु भनेको थिएँ नि त, अनि लड्डु चाहिँ सकेको थियो साथीहरू। एउटा लड्डु खाए पनि कस्तो भोक मेट्ने खालको लड्डु हुन्छ नि त, एउटा हेल्दी के हेल्दी लड्डु होइन, त्यो चाहिँ बनाउन गइरहेको छु फेरि रिपिट होइन। किनभनेदेखि यहाँ हेर्नु साथीहरू, यो चाहिँ मेरो चाहिँ यो चाहिँ ड्राई फ्रुट्सहरू होइन। अब के अरे ओखर त भन्छ क्यारे नि यसलाई, ओखर चाहिँ धेरै छैन होइन। अनि यहाँनिर रहेको छ यो चाहिँ सक्खर भयो होइन। सक्खरलाई पकाएर अनि गर्ने हो। अनि फर्स्ट सुरु चाहिँ यो म सबै इन्ग्रिडियन्ट्सहरू चाहिँ यो चाहिँ म भुट्नेवाला छु। सो साथीहरू अब भुट्छु ओर्छु अनि त्यसपछि चाहिँ बनाइसकेर मात्र देखाउँछु, किनभनेदेखि यो बनाइसकेको भिडियो त मैले हजुरहरूलाई पहिला पनि हालिसकेको छु होइन। सो हेरिदिनु होला त्यो भिडियो चाहिँ गएर चाहिँ होइन। अहिले चाहिँ म चाहिँ लड्डु बनाउनु गइरहेको छु। अनि यतिन्जेलसम्म लाइक गर्नुभएको छैन भने लाइक गर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँदेखि चाहिँ म हुँ कल्पना अधिकारी। सो स्वागत छ यहाँहरूलाई मेरो नयाँ युट्युब फ्यामिली मेम्बरहरूलाई पनि म मेरो ब्लगमा स्वागत गरेँ। सो अब चाहिँ म चाहिँ लड्डु सड्डु बनाएर ओरेर चाहिँ हजुरहरूसामु उपस्थित हुन्छु है। Keep watching. ल है साथीहरू, मेरो लड्डु लगभग अब मैले एकैचोटि हजुरहरूलाई फाइनल लुक देखाएको होइन, टक्क लाएर बनिसक्यो। अब यहाँ हेर्नु होला है, टक्क लाएर लड्डु पाक्दैछ। एकछिन एकछिन यता नआऊ, एकछिन यता नआऊ है। हस्,
तातो छ,
तातो छ नि,
पानीमा हात
पोलो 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 पोलो। पोल्यो नि साना। अब यहाँ हेर्नु है साथीहरू, अब लगभग बनी पनि सक्यो होइन, लड्डु बनी पनि सक्यो है। हल्का पानी लगाइ लगाइकन नै गर्नुपर्ने हुन्छ, त्यही भएर यसो गरेर होइन टक्क लाएर यहाँ यसो गरेर ओरेर टक्क लाएर है। अब हजुरहरूले पनि देखिहाल्नुभयो होला, यति त बनिसक्यो है, कस्तो राम्रो बनाएको छ ल होइन। ए ए ए
दिदी
सो साथीहरू, मैले भिडियोलाई चाहिँ 2 दिनको भिडियो उ गरेर हालेको छु। अनि बाई गर्न हतार भइसक्यो हो तिमीलाई। अनि सो भिडियो चाहिँ यस्तै नै थियो होइन। अझ हजुरहरूलाई मैले त्यो घटना, हिजोको घटना देखाउनै पाइनँ, अनि घटना देखाउनै पाइनँ, तैपनि मैले चाहिँ भन्न चाहिँ बिहान भनिहालेँ होइन।
किसी गर्ने किसी गर्ने
अनि अघि लड्डु बनाएर नि हजुरहरूलाई देखाइहालेँ। सो आजको भिडियो चाहिँ यस्तै नै थियो।
दिया मोबाइल के
अनि अब भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला र यतिन्जेलसम्म लाइक गर्नुभएको छैन भने लाइक गर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जानु होला भन्दै होइन।
मोबाइल बन्द गर्ने
अनि के गर्छ कि नचला न नचला साना, तिमी त साह्रै हात कस्तो के हात के भएको सानै तिमी, यसलाई त यसरी हान्न मन लाग्छ के। ल हेर यहाँ, यहाँ यहाँ हेर यहाँ, जतिखेर त्यो दिदालाई कति कति त्यो हात हालेको जतिखेर पनि। अनि सो भिडियो चाहिँ अब यस्तै नै हुन्छ है, के गर्नु अब, एउटाले हाने हाने गर्छ। अहिले पहिला उसले जिस्काइरहेको थिएँ उसलाई, अनि अब उसले त्यति उ गर्दैन थियो, अहिले त उसले नै हात लगाइहाल्छ कि यसलाई पिट्नै पर्ने भनेर जतिखेर पनि। अब हजुरहरूलाई पनि मैले भिडियोमा भनि नै रहेको हो है, यस्तै नै चलिरहेको छ, चल्दैछ, चलि नै रहन्छ। अब के गर्नु साथीहरू होइन। सो अब आजको भिडियोबाट चाहिँ बिदा हुन्छु होइन, नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै। न केही नयाँ नौलो त ल्याउन सकिरहेको छैन होइन, अब तैपनि भिडियोलाई चाहिँ हेरिदिनु होला, माया गरिदिनु होला, मन पराइदिनु होला भन्दै अब आजको भिडियोबाट चाहिँ tata, bye bye, good night, love you all, bye.